पानीको बप्तिस्मा कुन उमेरमा लिँदा ठिक हुन्छ र जबरजस्ती पानीको बप्तिस्मा गराएको बप्तिस्माले मुक्ति दिन्छ कि दिँदैन? यो प्रश्न जुन सोधिएको छ यो अत्यन्तै महत्त्वपूर्ण, सोधिनै पर्ने र जान्नै पर्ने विषयको प्रश्न हो। सबैभन्दा पहिले कुरा त पानीको बप्तिस्माको विषयमा स्वयं येशू ख्रीष्टले के बताउनु भयो त? यूहन्नाको पुस्तक 3 अध्यायको 3 पद, येशूले तिनलाई जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। निकोदमसले उहाँलाई भने, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र? के त्यो आफ्नो आमाको कोखमा दोस्रोचोटि पसेर जन्मन सक्छ? येशूले जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो भनेर येशू ख्रीष्टले यसरी पानीको बप्तिस्मा अत्यन्तै अनिवार्य छ र पानीको बप्तिस्मा नगरे जीवन सम्भव छैन, अर्थात् मुक्ति सम्भव छैन भनेर प्रष्ट रूपमा निकोदमसलाई बताउनुभयो। र हामीलाई पनि यो विषयमा यसरी नै जसरी निकोदमसलाई उहाँले स्पष्ट पार्नु त्यसरी स्पष्ट होस् भनेर उहाँले लेख्ने प्रेरणा दिएर मानिसहरूद्वारा लेखेर हाम्रो माझमा उहाँको वचन छोड्नुभयो। भनिसकेपछि पानीको बप्तिस्मा अत्यन्तै अनिवार्य छ, तर पानीको बप्तिस्माको अर्थ के हुन्छ त भन्ने कुरा चाहिँ पहिचान गर्नु पर्यो। पानीको बप्तिस्माको अर्थ हुन्छ येशू ख्रीष्ट को हुनुहुन्छ, किन हुनुहुन्छ, के हुनुहुन्छ, कसरी हुनुहुन्छ र येशू नै बाटो, येशू नै सत्य, येशू नै जीवन भनेको के हो र उहाँ मात्रै नै यस्तो किन हुनुभयो त जस्ता सबै विषयहरूमा, यस्ता सबै सत्यका विषयहरूमा बाध्यताले होइन, कुनै पनि कुरा करकाबले होइन, लोभ र लालचले होइन, तर स्वतन्त्रताले सत्यलाई सत्य तरिकाले सबै चेतनामा स्पष्ट थाहा गरेर बुझेर जानेको करारको चिन्ह नै पानीको बप्तिस्मा हो। यस कारणले गर्दाखेरि जबरजस्ती, बाध्यताले, लोभले, लालचले यो तरिकाले दिएको पानीको बप्तिस्मा अथवा लिएको पानीको बप्तिस्मा यो मान्य हुँदैन। तर पहिला तपाईँ र मैले बुझ्नुपर्छ र उसलाई सत्य कुरा बुझाउनुपर्छ, अनि त्यसपछि तपाईँ र मैले जबरजस्ती गर्नु पर्दैन। ऊ आफैले सत्य बुझेपछि पानीको बप्तिस्मा लिनलाई ऊ आफै नै हतार गर्छ, तयार हुन्छ। त्यस कारणले गर्दाखेरि पानीको बप्तिस्माको अर्थ हुन्छ मैले येशूलाई ठिक गरी जाने, ठिक गरी बुझेँ र मैले येशूलाई ठिक गरी पछ्याएँ। र जसले यसरी ठिक गरी जान्छ, ठिक गरी बुझ्दछ, ठिक गरेर पछ्याउँदछ, उसैले नै पवित्र आत्माबाटको बप्तिस्मा पाउनेछ। र जसले पवित्र आत्माबाटको बप्तिस्मा पाउँछ उसैले परमेश्वरमा ठिक गरेर जीवन बिताउन सक्दछ। र जसले सत्यमा अडिएर प्रभुमा ठिक खालको जीवन बिताउँदछ उसले नै मुक्ति पाउनेछ। त्यस कारणले गर्दाखेरि पानीको बप्तिस्मा अनिवार्य हो, यो लिनै पर्छ। तर कहिले, कसरी र कुन उमेरमा भन्दाखेरि चाहिँ यही उमेरमा यसरी भन्ने होइन, तर परमेश्वरलाई ठिक तरिकाले बुझेपछि पानीको बप्तिस्मा लिँदा हुन्छ। र परमेश्वरलाई बुझ्ने कुरा चाहिँ साह्रै हतार गरेर बुझ्नुपर्छ। त्यो भोलि पर्सि, एक हप्तापछि, 3 महिनापछि होइन, वर्ष दिन आज अहिले नै बुझिहाल्नुहोस्। र जति चाँडो बुझिसक्नुहुन्छ, एक दिनमा, एक घन्टामा, 4 घन्टामा, 15 दिनमा, एक महिनामा कसरी बुझिसक्नुहुन्छ, छिट्टो बुझेर प्रभुमा बप्तिस्मा लिइहाल्नुपर्छ। यसको उदाहरण चाहिँ प्रेरितको पुस्तक 8 अध्यायको 26 देखि त्यहाँ एकजना इथियोपियाको रानीको एक उच्च पद अधिकारी जो सबै त्यहाँ सम्पत्तिहरूको कोषाध्यक्ष पनि थिए, उनी यरूशलेमबाट फर्किँदै थिए। अनि उनी फर्किँदै गर्दाखेरि उनले पुरानो करार पढिरहेका थिए, यशैयाको पुस्तक। फिलिपलाई यो कुरा थाहा थिएन, तर परमेश्वरको आत्माले फिलिपलाई जाऊ र त्यहाँनिर यो मान्छे यसरी बाइबल पढिरहेछ, उसले परमेश्वरको विषयमा तृष्णा गरिरहेछ, उसलाई बुझाऊ। अनि फिलिप त्यहाँ गयो अनि त्यस मान्छेसँग बस्यो र फिलिपले परमेश्वरको वचनहरू उसलाई बुझायो। बुझाइसकेपछि फिलिपले उसलाई पानीको बप्तिस्मा दिनको लागि एक हप्तापछि, एक दिनपछि, यो साँझमा, यो बिहानीमा, यो बारमा त्यस्तो खालको केही पनि भनेन। तर के भन्यो भनेदेखि प्रेरितको पुस्तक 8 अध्यायको 36 पदमा, अनि उनीहरू बाटोमा जाँदा जाँदै केही पानी भएको ठाउँनिर आइपुगे अनि ती नपुंसकले भने, हेर्नुहोस् यहाँ पानी रहेछ, मलाई बप्तिस्मा हुनदेखि केले रोक्न सक्छ? फिलिपले भने, यदि सारा हृदयले नै विश्वास गर्नुहुन्छ भने तपाईँले बप्तिस्मा लिन सक्नुहुन्छ। तिनले जवाब दिए, येशू ख्रीष्ट नै परमेश्वरका पुत्र हुनुहुन्छ भनी म विश्वास गर्दछु। तिनले रथ रोक्ने आज्ञा दिए अनि फिलिप र ती नपुंसक दुवै पानीमा ओर्ले र अनि उनले तिनलाई बप्तिस्मा दिए भनेर यहाँ लेखिएको छ। भनेपछि जब त्यो नपुंसकले इथियोपियाको रानीको उच्च पदाधिकारी, सारा सम्पत्तिको कोष अध्यक्षले ख्रीष्टको विषयमा ठिक तरिकाले बुझिसक्यो, जानिसक्यो र उसलाई येशू ख्रीष्टको विषयमा बुझ्नको निम्ति हप्ता दिन, 4 दिन, 5 दिन त्यस्तो लागेन। फिलिपले उसलाई बुझाउनु बित्तिकै उसले त्यही घडी त्यही समयमा बुझिसक्यो। अनि त्यही घडी जुन घडी उसले बुझ्यो त्यही घडीमा उसलाई पानीको बप्तिस्मा तुरुन्तै दिइयो। भनिसकेपछि यहाँ उमेरको कुनै यही स्पेसल बार हुनुपर्ने, यही दिन हुनुपर्ने, यस्तो कुनै पनि अनिवार्यता छैन। तर अनिवार्यता चाहिँ यो हो कि समाजमा ठिक चेतनामा येशू ख्रीष्टलाई जान्यौँ कि जान्यौँ न, बुझ्यौँ कि बुझ्यौँ न, यो अनिवार्यता हो। र अब यदि कसैले येशू ख्रीष्टलाई ठिक तरिकाले समझमा, चेतनामा, होसमा येशू ख्रीष्टको सत्यलाई पहिचान गरेको छ भने अब ऊ पानीको बप्तिस्मा लिनको लागि तयार छ। उसलाई जुन अवस्थामा जहिले जहाँ पनि दिन सकियो। तर क्रिस्चियनको बच्चालाई चाहिँ 13, 14, 15, 16 वर्षपछि मात्रै पानीको बप्तिस्मा किन दिन्छ त भन्दा उनीहरूले पनि ठिक तरिकाले जानेर उनीहरूको ज्ञान छिप्पेपछि स्वतन्त्रतामा पानीको बप्तिस्मा लिनुपर्छ भन्ने धारणाको कारणले गर्दाखेरि हो। बाबुआमा परमेश्वरको भएको छ, क्रिस्चियन छ, त्यस कारणले गर्दाखेरि छोराछोरीलाई पानीको बप्तिस्मा दिनुपर्छ, यसरी होइन, यो गलत हो। तर छोराछोरीले जानेर बुझेर उनीहरूले परमेश्वरको विषयमा उनीहरूको स्वतन्त्रतामा ठिक तरिकाले स्वीकार गरेपछि मात्रै ख्रीष्टमा उनीहरूको पानीको बप्तिस्मा गराइन्छ। त्यस कारणले मात्रै उनीहरूको निर्णय गर्न सक्ने त्यो क्षमता पर्खेको मात्रै हो। कसैले निर्णय गर्न सक्छ, कसैले परमेश्वरलाई ठिक तरिकाले बुझेको छ र उसले आफ्नो स्वतन्त्रतामा पानीको बप्तिस्मा लिन चाहन्छ भने ऊ स्वतन्त्र छ, उसले जुनै घडी पनि लिन सक्छ। किनभने पानीको बप्तिस्माको अर्थ ख्रीष्टलाई ठिक तरिकाले बुझ्नु र उहाँमा समर्पण हुनु नै हो।